फर्स्ट अफ अल त के भन्छु भने कोरियामा फर्स्टचोटि चाहिँ हाम्रो कुमा सागर एन्ड ख्वापा ब्यान्ड आउनु लागेको भएर धेरैजनाको क्रेज छ र हामीले जब चाहिँ यो प्रोग्राम हुँदैछ भनेर हामीले भिजा लगाएपछि मात्रै चाहिँ आर्टिस्टको पोस्टर पब्लिक गरेको।
हो
अहिले कुमा सागर भन्ने त यो नम्बर 1 नेपालकै जो चर्चित कलाकार हो नि त, त्यो ल्याएर हामीले पर्फर्म गरौँ।
हो हो
त्यसमा हामीलाई दुई पैसा प्रफिट भयो भने हामी त्यो सहयोग गर्ने हामी तत्पर रेडी।
सहयोग गर्ने। उम्,
यो नहुँदा त मैले खेलाडी सङ्घबाट मैले यहाँ के अरे तपाईँ मैले यहाँ मात्र इभन नेपालमा पनि मैले धेरै ठाउँमा सहयोग गर्दै आइरहेको छु।
उम्, उम्, उम्।
अब भनिने हो भने हाम्रो यो फेब्रुअरी 15मा यहाँ कोरियाको सो हुनुको लगत्तै उहाँहरू चाहिँ हङकङमा हुने एलजी फेस्टिभलको लागि चाहिँ यहाँबाट नेपाल नभइकन डाइरेक्ट चाहिँ फेरि चाहिँ हङकङ जाँदै हुनुहुन्छ।
ए त्यो त
भन्नाको मतलब टाइम सेड्युल त्यति चाहिँ उहाँहरूको बिजी छ।
बिजी।
धेरैजनालाई सजिलोको लागि भनेर हामीले अनलाइनबाट पनि टिकटको सर्भिस गरिदिएको छ भने पर्सनल्ली फोन गरेर अथवा विभिन्न हामीले चाहिँ विभिन्न रेस्टुरेन्टदेखि लिएर अब रेमिटेन्सको अफिसहरूमा चाहिँ टिकट छोडिदिन्छ, त्यहाँबाट पनि तपाईँले चाहिँ लिनुहोला। र अर्को
अरू सङ्घ संस्थासँग जस्तो गरी हामीले पैसाहरू नउठाउने, चन्दा सन्दा नउठाउने, हामी आफै तिनैजना आफै आफ्नै पर्सनल पैसाबाट हामीले आर्टिस्टलाई हल सब सम्पूर्ण हामीले आफैले लगानी गरेको छौँ।
नउठाउनु लगानी गरेर।
त्यही भएर हामीले अरू कोहीसँग चन्दा सन्दा मागेको हामीले खबर गऱ्यो भने चाहिँ होइन, हामीले हाम्रो थ्रोबाट मागिँदैन, त्यो टिकट मात्र हाम्रो।
त्यसपछि सिधै टिकटमा मात्रै हो।
यस्तो छ हाम्रो के छ भने अब हामीलाई पनि थाहा छ एनसिसीबाट चाहिँ कार्यक्रम बाँडफाँड हुने अनि जनजाति आदिवासीबाट चाहिँ कार्यक्रम बाँडफाँड हुनेछ। त्यो चाहिँ मेन चाहिँ सल्लाहमा हुने हुनाले हाम्रो त त्यो खासमा 15 गते आइतबार भनेको एक्ज्याक्ट सल्लाहको होइन, त्यो खासमा त्यो सार्वजनिक बिदा शनिबार र आइतबार हो।
अघिल्लो दिनै पर्छ। उम्,
त्यो हिसाबले पनि हामीले उहाँहरूलाई कुनै पनि असर नगर्ने हिसाबले चाहिँ प्रोग्राम गरेको छौँ।
उम्,
कुन चाहिँ संस्थाले ल यो चाहिँ कोरियामा यो प्रोग्राम गऱ्यो हामीले, यति प्रफिट भयो, यति हो, यति चाहिँ हामीले लगानी गऱ्यो, यो ठाउँमा दियो भने कुन चाहिँ संस्थाले भनेको छ त अहिलेसम्म?
उम्,
तर हामीलाई दुई पैसा भयो भने हामी त्यो खालको होइन, किन कोरिया बसेको म 20 वर्ष भइसकेँ, यही संस्था यही प्रोग्राम गरेर खानुपर्ने भन्ने छैन नि त।
उम्।
यस्तो छ अब धेरै जसो तपाईँ हामीले कोरियामा धेरै संस्थाले उद्देश्य राखेर प्रोग्राम गरेको देखिएको छ, तर आखिर उनीहरूको उद्देश्य पुरा गरे कि गरेन भने सायद तपाईँ हामीलाई एउटा रेकर्ड नै छैन होला कि जुन उद्देश्य राख्यो त्यो छैन।
मेन चाहिँ त्यो हो। हो हो। मोनिटरिङ गर्ने संस्था पनि छैन। उम्,
धेरैले चाहिँ भन्छ कि यो गर्छु त्यो गर्छु भन्छ, तर यो गरेँ भनेर त छैन।
उम्,
धेरै जसो प्रोग्राममा चाहिँ तपाईँ हामीलाई यो अतिथि भाषणहरू त्यति मन पर्दैन नि, खासमा त्यो चाहिँ हाम्रो प्रोग्राममा सेड्युलमा रहने छैन है त।
उम्।
कसैले पनि संस्थामा चाहिँ प्रस्तुतिमा
त्यो चाहिँ सिधै प्रस्तुतिमा जाने।
भाषण सासन हुँदैन।
जानेछ।
नमस्कार, यस पोडकास्टमा स्वागत छ। आज नयाँ एपिसोडको साथ फेरि आइसकेका छौँ हामी। मसँग हुनुहुन्छ एउटा साङ्गीतिक कार्यक्रम हुँदैछ फेब्रुअरी 15 2026मा, कुमा सागर एन्ड द ख्वापा ब्यान्ड ल्याउँदैछ उहाँहरूले। उहाँहरूको आयोजक हुनुहुन्छ Nepalese player association, fitness Nepal र लाभा ग्रुप मिलेर आयोजना गर्नु हुँदैछ। फिटनेस नेपालका अध्यक्ष हुनुहुन्छ अन्जन थापा मगर र नेप्लिज प्लेयर एसोसिएसनका अध्यक्ष आरके श्रेष्ठ हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई।
नमस्ते।
धन्यवाद, यस पोडकास्टलाई हामीलाई समय उपलब्ध गराइदिनु भएको तपाईँलाई विशेष धन्यवाद।
नमस्ते।
सर्वप्रथम
माहौल कार्यक्रमको छ, कार्यक्रमको तयारी के भइरहेको छ अन्जन सर?
यस्तो छ, अब हामीले चाहिँ सल्लाल हरेक वर्ष कोरियामा हुने नेपालीहरूले सल्लाल र चुसकमा एउटा विशेष हामीले यसलाई पनि नेपालीकै पर्व जस्तो मानेर चाहिँ अब हामीलाई कम्पनीमा नै बिदा हुनेदेखि लिएर नेपालबाट चाहिँ विभिन्न आर्टिस्टहरू लिएर आएर हामीले एकदम मनोरञ्जन हिसाबले चाहिँ मनाउने गरिरहेको थियौँ। तीमध्येमा योपालि चाहिँ हामीले चाहिँ कोरियामा यो सल्लाहलाई अझै विशेष बनाइदिउँ भनेर चाहिँ कुमा सागर and the Khwopa band first time चाहिँ कोरियामा लिएर आउने चाहिँ जमर्को अहिले जुर्यो। अनि त्यसैको तयारीको भागदौडमा चाहिँ छौँ हामी। र यो प्रोग्राम गर्नलाई अब देखिन त एक दिने प्रोग्राम देखिए पनि यो जुन चलेको आर्टिस्टहरूदेखि लिएर एउटा ठुलो प्रोग्रामको सबै कुरा म्यानेजमेन्ट गर्नलाई गाह्रो पर्दो रहेछ र यसको हाम्रो एक वर्षभन्दा बढी समय चाहिँ खर्चिसकेको छ हामीले। र विशेषतः हाम्रो आरके दाईदेखि लिएर सबैजनाले चाहिँ अझ विशेष भूमिका चाहिँ यो प्रोग्राम सफल बनाउनको लागि अथवा पहिलादेखि नै चाहिँ उहाँहरूको भूमिका अझ चाहिँ बढी चाहिँ यो प्रोग्रामको लागि छ।
आरके दाई अस्ति नै अब कलाकारको विषय लागिसक्यो भनेर पब्लिस गर्नुभएको थियो होइन?
हजुर,
तयारीहरू के भइरहेछ आजकल आजभोलि?
जस कोरियामा हाम्रो व्यापक प्रचार प्रसार भइरहेछ, अझ जुन जति ठाउँ पुग्छ अझ पुगेको चाहिँ छैन। तपाईँ अब कोरियामा जो हाम्रो साथीभाइहरू अरू ठाउँमा चाहिँ पुगिसकेको छ।
जस्तो हलहरूको व्यवस्था सबै भइसक्यो होइन?
हलको व्यवस्था नै आज भर्खर जस हाम्रो छेउको हलमा त्यो हुँदैछ।
हुँदैछ।
त्यसमा
जस्तो 15 तारिक लगभग शनिबार होइन, यो
आइतबार
आइतबार, हजुर
आइतबार पर्छ। सबैको शनिबारदेखि लगभग छुट्टी नै हुन्छ होइन?
हजुर,
त्यसले मध्यनजर गर्दै राख्नु भएको छ। यो दोङदेङबाट कति नजिक टाढा कति छ?
6 किलोमिटर टाढा हो यहाँबाट, 6 किलोमिटर।
ए, यहाँबाट बसहरूको व्यवस्था?
बस, लोकल बस पनि रहेछ, दुईवटा लाग्ने रहेछ। त्यसमा पनि हामीले फेरि हाम्रो आफ्नै ट्रान्सपोर्टेसनहरू राख्छौँ, त्यसको सुविधा छ। अनि ट्याक्सीबाट नि सजिलो छ।
ट्याक्सीबाट पनि सिधा जान सक्नुहुन्छ।
अझ सर्टकटबाट 4 किलोमिटर रहेछ, त्यति टाढा छ।
जस्तो ख्वापा ब्यान्ड र कुमा सागरको क्रेज त देश विदेशमा धेरै छ होइन? कोरियामा पहिला एक वर्ष अगाडि पनि ल्याउने भनेर उ भएको थियो होइन, त्यसमा समय मिलेको थिएन। के छ क्रेज, कस्तो देख्नुहुन्छ कोरियामा चाहिँ?
यस्तो छ, अब अहिलेको यङ जेनेरेसनले एकदमै मन पराएको र उनीहरूको सबभन्दा राम्रो पोइन्ट चाहिँ के छ भने उनीहरूले नेपाली कल्चरलको जुन हाम्रो बाजाहरू हुन्छ, नेवारी मेन त नेवारी संस्कृतिमा बढी प्रचलन हुने बाजाहरू चाहिँ जुन त्यहाँबाट निकाल्नु भएको जुन एउटा म्युजिक छ त्यसले चाहिँ हामी सबै नेपालीहरूको चाहिँ मन छोएको छ। र त्यसले चाहिँ अब धेरै उहाँहरूको चाहिँ यति बिजी सेड्युल छ कि नेपालको पनि धेरै महोत्सवदेखि लिएर हरेकमा हेर्नुभयो भने स्टिल अहिले पनि कहाँ रनिङमै छ उनीहरू।
हो।
अनि त्यो बाहेक अब इन्टरनेसनल सोहरू पनि एकदमै धेरै। अब भनिने हो भने हाम्रो यो फेब्रुअरी 15 मा यहाँ कोरियाको सो हुनुको लगत्तै उहाँहरू चाहिँ हङकङमा हुने एलजी फेस्टिभलको लागि चाहिँ यहाँबाट नेपाल नगइकन डाइरेक्ट चाहिँ फेरि चाहिँ हङकङ जाँदै हुनुहुन्छ।
ए, त्यो त
भन्नाको मतलब टाइम सेड्युल त्यति चाहिँ उहाँहरूको बिजी छ।
बेसी छ।
त्यही टाइम सेड्युल हामीले उहाँहरू नमिलाएको कारणले चाहिँ यो प्रोग्राम लम्बिँदै लम्बिँदै चाहिँ एक वर्षको समय लियो र फाइनल्ली चाहिँ कोरियामा हुने सम्पूर्ण नेपाली दर्शकहरू जो कुमार सागर अथवा नेपाली संस्कृति जुन नेपाली म्युजिकलाई मन पराउनुहुन्छ उहाँहरूको लागि चाहिँ फाइनली यो दिन चाहिँ आएर डेट पनि फिक्स गरेर हलहरू सबै चाहिँ फिक्स गरेर बसेका छौँ।
सांस्कृतिक कार्यक्रम भन्नुको मतलब उहाँहरूले जुन जुन सेलो पनि गाउनुहुन्छ होइन, अरू नेवारी टोनको गीत पनि हुन्छ।
उहाँहरूको नेवारी टोनको अलिकति बढी छ अनि बढी
लाइक अब उसको नेपथ्य टाइपको छ नि त, उसको गीतहरू नेपथ्य टाइप एकदम आफ्नो अर्ग्यानिक।
हो हो हो, मौलिक टाइपको छ होइन, अर्ग्यानिक टाइपको। अनि अघि हलको व्यवस्था भन्नुभयो, हलको क्यापेसिटी के छ, कति छ?
अहिले चाहिँ हामीले के गर्ने त्यो 3000सम्मको छ।
3000 जस्तो क्रसभन्दा चाहिँ बढी चाहिँ छ, तर अलिकति
तर त्यो बिचमा के के भयो भने फेरि हामी चेन्ज गर्ने पनि छौँ।
ए,
त्यो के अरे हल अर्को पाएको खण्डमा 5000 त्यो सेल्समा छ,
अझ ठुलो पायो भने चेन्ज गर्ने सोच्नु जस्तो त्यो भनिसकेपछि टिकट दरहरूको पनि कुरा छ। यसपालि टिकट दर के छ?
50,000 गर्नु।
विगतमा पनि थियो 50-45 होइन चलिरहेको थियो, 50,000 छ।
हजुर।
यस्तो छ। अहिले चाहिँ के छ भने एक चाहिँ कुमा सागर एकदमै डिमान्डिङ आर्टिस्टहरूको उहाँहरूको चाहिँ ब्यान्ड भयो। अनि त्यो बाहेक अब उहाँहरू आफूले जो भनिन्छ नि अब जसको डिमान्ड छ उसको प्राइस चाहिँ हाई हुने नै भयो एक किसिमले।
हो।
र अर्को चाहिँ कुरो चाहिँ के छ भने उहाँहरू 10जना चाहिँ मेम्बरमा हो, ब्यान्ड मेम्बर चाहिँ त्यतिजना हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ अब सबै एयर टिकटदेखि लिएर लजिङ फुडिङ यहाँदेखि अनि उहाँहरूको जुन अब आफ्नो पारिश्रमिक तोक्नु भएको एउटा रेट हुन्छ उहाँहरूको, अब त्यो सबै गर्दा अनि हलको म्यानेजमेन्ट सबै हेर्नु पऱ्यो। अब आयोजक भएर सबै कुरा गर्दाखेरि त्यो सबैलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ ओ राउन्ड फिगरमा चाहिँ ओमानोन चाहिँ आएको हो खासमा। र नर्मल्ली चाहिँ मेरो विचारमा यो चाहिँ राम्रो हो जस्तो लाग्छ, किनकि तपाईँलाई एउटा क्वालिटी सर्भिस दिइरहेछ, राम्रो ब्यान्डको राम्रो पर्फर्मेन्स भइरहेछ भने मेरो विचारमा ओमानोन तिर्नु खासै त्यस्तो ठुलो केस हो जस्तो लाग्दैन। किनकि तपाईँले चाहिँ आफ्नो क्वालिटी र पाएको र राम्रो गुड सर्भिस पाउनु भएको नि त, तपाईँलाई इन्टरटेनमेन्ट हुन्छ भने 50,000 तिराउन चाहिँ त्यति पछि हट्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
हो। जस्तो तपाईँहरूको यो एउटा संस्था छुट्टै छुट्टै छ नि त होइन, जस्तो अलि धेरै जसोले चाहिँ जस्तो जिल्लागत संस्था प्रदेशको संस्थाहरूले गर्ने गरिन्छ होइन, त्योभन्दा अलिकति फरक खालको संस्था
हजुर हो।
तर हाम्रो तिनटा
होइन।
ए
नाम भयो नि, तर मान्छे एउटै हो, हाम्रो सिद्धान्त के लक्ष्य एउटै हो हाम्रो त्यो।
अँ अँ अँ
प्लस हामीले फेरि यस्तो पनि गर्न लाग्छ, अरू सङ्घ संस्थासँग जस्तो गरी हामीले पैसाहरू नउठाउने, चन्दा
यस्तो छ,
नउठा
सन्दा नउठाउने, हामी आफै तिनैजना आफै आफ्नै पर्सनल पैसाबाट हामीले आर्टिस्टलाई हल सब सम्पूर्ण हामीले आफैले लगानी गरेको छौँ।
लगानी गरेर
त्यही भएर हामीले अरू कोहीसँग चन्दा सन्दा मागेको हामीले खबर गऱ्यो भने चाहिँ हामीले हाम्रो थ्रोबाट मागिँदैन, त्यो टिकट मात्र हाम्रो।
त्यसपछि सिधै टिकटमा मात्रै हो।
यस्तो छ हाम्रो के छ भने अब हामीलाई पनि थाहा छ एनसिसीबाट चाहिँ कार्यक्रम बाँडफाँड हुने अनि जनजाति आदिवासीबाट चाहिँ कार्यक्रम बाँडफाँड हुनेछ। त्यो चाहिँ मेन चाहिँ सनलालमा हुने हुनाले हाम्रो त त्यो खासमा 15 गते आइतबार भनेको एक्ज्याक्ट सनलाल होइन, त्यो खासमा त्यो सार्वजनिक बिदा शनिबार र आइतबार हो।
अघिल्लो दिनै पर्छ।
त्यो हिसाबले पनि हामीले उहाँहरूलाई कुनै पनि असर नगर्ने हिसाबले चाहिँ प्रोग्राम गरेको छौँ। अब जुन एनसिसीबाट जुन उनीहरूले चाहिँ बाँडफाँडमा आफ्नो अब अहिले तनहुँलाई परेको छ उहाँलाई छुट्टै होला, अथवा होइन आदिवासीबाट जो जसलाई भएको त्यो छुट्टै हो नि त। तर हामीले चाहिँ यसलाई चाहिँ उनीहरूसँग चाहिँ एकदमै उनीहरूसँग कोअर्डिनेट भएर, जस्तो अब तनहुँको हुँदैछ भने उहाँहरूसँग हामीले पहिले नै तपाईँहरू कुन दिन राख्नुहुन्छ र हामी कहिले राख्ने भनेर उहाँहरूसँग कोअर्डिनेट भएर चाहिँ यो प्रोग्राम भएको हो। र हामी सबै यहाँ कोरियामा हुने सबै संस्थाहरूसँग मिलेरै जानुपर्ने हिसाबले हामीसँग ऊ भए पनि अब पछि सबैसँग मिल्नुपर्ने भएर हामीले सबैसँग चाहिँ यो प्रोग्राम कोअर्डिनेट डेट कसरी राख्ने के गर्ने भनेर सहकार्यमै गएर चाहिँ यो डेट फिक्स गरेर राखेको खासमा। र अर्को कुरो चाहिँ तपाईँ हामी सबैलाई थाहा छ, संस्थामा लाग्दाखेरि धेरै प्रोग्रामहरूमा चाहिँ कार्यक्रम सफल बनाउन होस् अथवा उनीहरू विभिन्न उद्देश्य राखेर चाहिँ यो पैसाहरू माग्ने अथवा डोनेसन माग्ने फ्रेम बनाउने चलन छ नि त, त्यो चाहिँ हाम्रो प्रोग्राममा चाहिँ नहुने चाहिँ त्यो कन्फर्मै भएर हामी चाहिँ त्यो कोर टिमबाट चाहिँ त्यो डिसिजन आइसकेको छ।
हो। त्यो नहुनुको कारण चाहिँ उद्देश्य चाहिँ के हो खासमा यो आयोजना हुनुको उद्देश्य मेन चाहिँ त्यो हो।
हो, यस्तो छ। अब धेरै जसो तपाईँ हामीले कोरियामा धेरै संस्थाले उद्देश्य राखेर प्रोग्राम गरेको देखिएको छ, तर आखिर उनीहरूको उद्देश्य पुरा गरे कि गरेन भने सायद तपाईँ हामीलाई एउटा रेकर्ड नै छैन होला कि जुन उद्देश्य राख्यो त्यो छैन।
हो। मोनिटरिङ गर्ने संस्था पनि छैन।
धेरैले चाहिँ भन्छ कि यो गर्छु त्यो गर्छु भन्छ, तर यो गरेँ भनेर त छैन। हामी चाहिँ त्यो अरू अगाडि बोल्नुभन्दा नि हामीसँग अहिले के कति के हुन्छ, अडियन्स कति आउँछ, अर्गनाइजरलाई लसमा जान्छौँ कि हामी प्रोफिटमा जान्छौँ, त्यसको हामी आकलन नै गर्न सकेको छैन नि त। किनकि विभिन्न प्रोग्रामहरू तपाईँले सेड्युल दिनदिनै नयाँ नयाँ प्रोग्रामहरू आइरहेछ, त्यो हिसाबले हामी ढुक्क भएर यो गरिदिन्छु त्यो गरिदिन्छु भन्न पनि हामीले त्यो सकिन्न नि त अहिले नै।
हो।
तर पछि हाम्रो प्रोग्राम राम्रो भयो यताउति भयो भने, किनकि यो समाज हामीलाई चाहिन्छ, कोरियामा भएको नेपाली समाज। अब हामीले विभिन्न तवरले पनि कोरियामा भएको विभिन्न नेपाली समाजहरूले गरेको दुःख सुखको हरेक कार्यक्रममा व्यक्तिगत अब यो कार्यक्रम अर्गनाइजर नहुँदा पनि हामी आफैले पनि व्यक्तिगत रूपले गरिरहेको हो र यसमा पनि हामी तयार चाहिँ छौँ।
हो।
किनकि अब हामी भोलि केही अलिकति राम्रो प्रोग्राम राम्रो सफल भयो भने ओभियसली काहीँ कतै क्षेत्रमा काहीँ हामीले देखाउनु पर्ने अथवा हामीले दिनुपर्ने ठाउँ अथवा हामीले के सहयोग गर्न सकिन्छ त्यसको लागि त हामी हरदम तयारै हो। तर हामीले चाहिँ अहिले बोलेको छ भोलि पुरा गर्न सकेन भने अलिकति नराम्रो हुन्छौँ कि हामी भनेर चाहिँ हामी चाहिँ त्यसमा चाहिँ अलिक सतर्क अपनाऊँ। भयो भने त आफूसँग जब हुन्छ र पो गर्ने हो, अनि नहुँदै चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर एउटा आश्वासन नदिउँ।
हो।
हामी न्यू अलिकति जेनजी टाइपको न्यू जेनेरेसनको जस्तो नयाँ सोचमा जाउँ भन्ने हिसाबले पहिला हामीसँग होस्, त्यसपछि चाहिँ गरेन भने चाहिँ प्रश्न आउँछ नि त।
जस्तो मान्छेले त भन्छ नि त, जस्तो संस्थाको मान्छेहरूले चाहिँ यो व्यक्तिगत रूपको संस्थाहरू हो यिनीहरू उहाँहरूको भन्छन् नि त होइन, त्यो खालको क्वेसनहरू आउँछ नि त, त्यसमा चाहिँ अलिकति
हो, उद्देश्य धेरैले राख्छ। हो,
त्यस्तो आउँदा चाहिँ संस्था हामीले भन्दा संस्थाले अहिलेसम्म कोरियामा भएको कुन चाहिँ संस्थाहरू, विभिन्न संस्था छ नि त, कुन चाहिँ संस्थाले ल यो चाहिँ कोरियामा यो प्रोग्राम गऱ्यो हामीले र यति प्रफिट भयो, यति भयो, यति चाहिँ हामीले लगानी गऱ्यो यो ठाउँमा दियो भने कुन चाहिँ संस्थाले भनेको छ त अहिलेसम्म? तर हामीलाई दुई पैसा भयो भने हामी त्यो खालको होइन, किन कोरिया बसेको म 20 वर्ष भइसकेँ, यही संस्था यही प्रोग्राम गरेर खानुपर्ने भन्ने छैन नि त। हामीले त एउटा के भने कोरियाकोमा रहनुभएका साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एउटा राम्रो खालको आर्टिस्ट ल्याएर अहिले कुमा सागर भन्ने त यो नम्बर 1 नेपालकै जो चर्चित कलाकार हो नि त, त्यो ल्याएर हामीले पर्फर्म गरौँ, त्यसमा हामीलाई दुई पैसा प्रफिट भयो भने हामी त्यो सहयोग गर्ने हामी तत्पर रेडी।
हो हो सहयोग गर्ने।
यो नहुँदा त मैले खेलाडी सङ्घबाट मैले यहाँ के अरे तपाईँले मैले यहाँ मात्र होइन, इभन नेपालमा पनि मैले धेरै ठाउँमा सहयोग गर्दै आइरहेको छु। अनि अहिले अब हामीलाई त्यो यहाँको सङ्घ संस्था जति नै मैले यहाँको सङ्घ संस्थालाई पनि पैसा दिएको छु, यहाँ फिल्म ल्याएर चलाउनेहरूलाई पनि मैले पैसा दिएको छु। नेपालमा बाढी पीडितलाई गर्नु पऱ्यो भने फिल्म चलाउँछ, यो म यहीँ अहिले हाकाहाकी भनिदिनु सक्छु, मैले पैसा दिएर त्यो पैसा अहिले 2-3 महिनापछि हामी नेपालमा दिन्छौँ भने अहिलेसम्म कोही कहीँ सुनेको छैन मैले।
हो
त्यो एउटा हो। यहाँको संस्थाहरू पनि मैले पैसा दिएको छु, खोइ त अहिलेसम्म खोइ ल यसरी गर्नुहोस् दिनुहोस् भने दियो, हामी यसो गर्छौँ भने खोइ हामी त अहिलेसम्म अगाडि चाहिँ सुनेको छ, पछि भइसकेपछि केही पनि सुनेको छैन।
हो
त्यो भएर त्यो अरू यहाँ कोरियाको सङ्घ संस्थाभन्दा चाहिँ हामी बेग्लै रूपले र हाम्रो आफ्नै बलबुता र हाम्रो आफ्नै जस्ट
एकता एकता एकता।
तिनजनाको चाहिँ एउटा मजबुत एकताले चाहिँ त्यसरी चाहिँ हामी यो प्रोग्राम गर्न चाहिँ लागि परेको छौँ।
ठिक छ, कलाकारहरू उहाँहरूको टिमसहितको प्रस्तुति त लामै हुन्छ होइन।
हजुर।
अन्य जस्तो यहाँ रहेको कलाकारहरूको को को हुनुहुन्छ, उहाँहरूको प्रस्तुति नै होला?
ए स्थानीय कलाकार हुनुहुन्छ, होस्टमा चाहिँ रेशमा सुनार हुनुहुन्छ, के अरे डान्समा रेशमा राई हुनुहुन्छ, डान्सरमा सुबी मानन्द र अनि अर्को हाम्रो सुषमा गुरुङको टिम 6 जना हुनुहुन्छ, अनि हाम्रो मगर सङ्घको कौडा टिम हुनुहुन्छ, अनि हाम्रो तामाङ घेदुङबाट सर्लिनहरू भन्ने उहाँहरू र अनि हाम्रो के अरे ओपनिङ ब्यान्डमा
ए के के रेशमा राई होला, रेशमा राई। ए सेलोको सर्लिङ बहिनीहरू।
पनि यस्तो छ कि अब कस्तो छ भने कुमा सागर भनेको एक अब इन्टरनेसनल्ली नेपालीहरूबिच चिनिएको एउटा टप अब उनीहरूको ब्यान्ड भनौँ न, जताततै गइरहेको छ र उनीहरूसँग स्टेज सेयर गर्नु पनि एउटा ठुलो कुरो हो, किनकि धेरैजना यहाँ जति पनि स्थानीय कलाकार हुनुहुन्छ, कतिपय प्रोग्रामहरू त स्थानीय कलाकारले नै ध्यान दिएर चाहिँ सम्पन्न भएको प्रोग्रामहरू पनि धेरै छ।
ओ
अनि त्यो हिसाबले पनि उहाँहरूको जुन कला छ त्यो चाहिँ उहाँहरूलाई पनि दिनुपर्छ कि हामीले ठुलो प्रोग्राम गर्दैछ भने स्थानीयलाई चाहिँ गर्नु हुँदैन, उहाँहरूलाई पनि जति सक्छ त्यो हिसाबले चाहिँ हामी स्पेस दिने हिसाबले चाहिँ यहाँको लोकल ब्यान्डदेखि लिएर त्यस्तै गरेको छ भने अब हाम्रो जुन कल्चरल प्रोग्रामहरू पनि छ त्यसमा पनि धेरैले चाहिँ तपाईँ हामी सबैलाई आफ्नो पहिचानको छ नि त, त्यो हिसाबले चाहिँ सबैलाई होस् भन्ने हिसाबले त्यस्तो प्रोग्रामहरू पनि छ र धेरैजनाले इच्छुक पनि गर्नुभएको।
हामीले रेस्पेक्टै गर्नुपर्छ स्थानीय कलाकार।
अब नेपाल मगर सङ्घकोबाटै सांस्कृतिक टोली कौडाको आउँछ, अब ओपनिङ ब्यान्डहरू हुन्छ, तामाङहरूको यता हाम्रो सेलो डान्स समथिङ के हुन्छ, नेवारीहरूको चाहिँ छ डान्स।
हो
त्यो सकेसम्म चाहिँ हामी सबै कल्चरललाई चाहिँ एकै ठाउँमा चाहिँ उनीहरूलाई पनि एउटा स्टेज दिँदाखेरि एक चाहिँ हामी बिचको एकता पनि देखिने, अनि अब त्यो अब हाम्रो कल्चरलहरू सबै ठाउँको अगाडि सबैजनाको अगाडि पनि प्रमोट हुने, र अर्को चाहिँ जुन आर्टिस्ट हुनुहुन्छ एउटा अलिकति नाम चलेको आर्टिस्टसँग सबैजनासँग स्टेज सेयर गर्दाखेरि यहाँको स्थानीय कलाकारहरूलाई पनि एउटा त्यसले चाहिँ अलिकति मोटिभेट गराइदिन्छ कि उनीहरूलाई कला क्षेत्रमा के थाहा भोलि कुमा सागर जस्तो अर्को नयाँ ब्यान्ड पनि त निस्किन सक्छ कोरियाबाटै, त्यो हिसाबले चाहिँ हो।
हो, लगभग ठिकै छ कुराहरू, यति नै होला लगभग होइन। अन्तिममा छ, अन्तिममा उहाँको साङ्गीतिक प्रस्तुति लगायत विविध सांस्कृतिक कार्यक्रम हेर्न इच्छुक हुनेहरूलाई के छ निमन्त्रणा?
एकदम अब फर्स्ट अफ अल त के भन्छु भने कोरियामा फर्स्टचोटि चाहिँ हाम्रो कुमा सागर र ख्वापा ब्यान्ड आउनु लागेको भएर धेरैजनाको क्रेज छ र हामीले जब चाहिँ यो प्रोग्राम हुँदैछ भनेर हामीले भिजा लगाएपछि मात्रै चाहिँ आर्टिस्टको पोस्टर पब्लिक गरेको, त्यहाँदेखि नै हामीलाई फलो गरेर धेरैले चाहिँ टिकटकमादेखि तपाईँको चाहिँ डाइरेक्ट कलदेखि लिएर धेरैले चाहिँ टिकट कसरी लिने के गर्ने भनेर धेरैजनाले चाहिँ सोधिरहनु भएको थियो र धेरैजनालाई सजिलोको लागि भनेर हामीले अनलाइनबाट पनि टिकटको सर्भिस गरिदिएको छ भने पर्सनल्ली फोन गरेर अथवा विभिन्न हामीले चाहिँ विभिन्न रेस्टुरेन्टदेखि लिएर अब रेमिटेन्सको अफिसहरूमा चाहिँ टिकट छोडिदिन्छ, त्यहाँबाट पनि तपाईँले चाहिँ लिनुहोला।
हो हो
र अर्को कुरो चाहिँ हामीलाई अलिकति डर के छ भने हामीले चाहिँ अनएक्सपेक्टेड गरेको पनि मान्छे आइदिन सक्छ, त्यो आइदिँदाखेरि चाहिँ तपाईँहरू जो कुमा सागरको डाइहार्ड फ्यानहरू हुनुहुन्छ उहाँहरू चाहिँ ढोकासम्म आएर पनि फर्किन पर्ने अवस्था पनि आउन सक्छ, किनकि धेरै जसो प्रोग्रामहरू तपाईँ हामीले पनि देखेको छौँ, कतिमा चाहिँ टिकट सोल्ड आउट भएर धेरै दर्शकहरू फर्केको र धेरैको आक्रोश पनि छ।
हो
त्यही भएर हामीलाई चाहिँ अलिकति चाँडै नै तपाईँहरू जोहरू हुन्छ चाँडै नै अनलाइनबाट नै हुन्छ अथवा डाइरेक्टबाट हुन्छ टिकटहरू बुक गर्नु यताउति हामी त्यो अनुसारले अब प्लान बीमा नि त जान सकिन्छ, किनकि धेरै नै फ्यान फलोवर रहेछ अनि कति होइन क्रेज रहेछ। अब यो सो अब कसरी गर्ने अथवा दुईवटा सो गर्नुपर्ने हो कि अब हलै चेन्ज गर्नुपर्ने हो कि हामी त्यतातिर नै सोच्नुपर्ने छ। तर टाइममा गरिदिनु भयो सबैले चाहिँ राम्रोसँग अलिक चाँडै अर्गनाइजरसँग कोअर्डिनेट गरिदिएर सबै गरिदिनु भयो भने हामी प्लान बीमा नि त जान सकिन्छ। तर हामीलाई त थाहा छैन के कतिको छ, तर अन्दाजमा त लगाइएछ, त्यो अनुसारले चाहिँ तयारी त भएको छ, तर अनएक्सपेक्टेड जे पनि हुनसक्छ नि त, अनि त्यो हिसाबले चाहिँ छ।
हो हो
तर अहिलेसम्म चाहिँ हेर्ने हो भने एकदमै क्रेजी फ्यानहरू चाहिँ धेरै हुनुहुन्छ, धेरैजनाले चाहिँ हामीसँग कनेक्टमा आइरहनु भएको छ। हामीले पोस्टर सार्वजनिकदेखि नै चाहिँ टिकट बुकिङको लागि चाहिँ एकदमै धेरै चाहिँ आएको छ। अब मन्डेबाट चाहिँ हाम्रो अनलाइन सुरु र टिकट सबै चाहिँ बाहिर मार्केटमा पाउन सक्नुहुन्छ।
जी
अन्तिममा दाइ केही भन्नु चाहनुहुन्छ?
कोरियामा जति पनि रहनुभएको दाजुभाइ दिदीबहिनी वार्म welcome छ हाम्रो यो कुमा सागर यो 2026 फेब्रुअरी 15 मा हाम्रो प्रोग्रामको लागि तपाईँहरू आइदिनु होला। र नेपालको चर्चित आर्टिस्ट हो, आएर तपाईँहरूले जति सक्दो भरपुर मनोरञ्जन लिनु र टिकट चाहिँ जतिभन्दा छिटो चाहिँ लिइदिनु होला, के अरे पछि पाएन भन्यो भने चाहिँ त्यसमा अब सीमित छ त्यो हिसाबले गर्दा अब हल पनि अलि ठिकै अब 4-5 हजारको छ, त्यो भएर टिकट चाहिँ बेलामै लिइदिनु होला।
सीमित छ अब। हो
हाम्रो सोमबारबाट चाहिँ टिकट अनलाइन खुल्दैछ, त्यही भएर सबैजना आइदिनु होला।
डोर ओपन चाहिँ कति बजी छ?
1 बजीबाट।
1 बजेबाट एकदम हामीले चाहिँ डोर ओपन पनि एकदम सकेसम्म चाहिँ सबैलाई चाहिँ चाँडै आइदिनु होला।
1 बजीबाट बेलुका।
हामी चाहिँ सेड्युल अनुसार चाहिँ जानु खोज्छ भने त यो खासमा धेरैजनालाई चाहिँ टाइममै सुरु भएर टाइममै खत्तम भएको राम्रो हुन्छ नि त, किनकि उनीहरू पनि फर्किनु पर्ने हुन्छ, या आयोजक पनि हामी पनि त्यहीँ बसिरहने त होइन, सबै बन्दोबस्त गरेर निस्किनु पर्ने हुनाले टाइममा सुरु गरौँ, टाइममै खत्तम गर्नु चाहिँ एकदम राम्रो लाग्छ।
हो।
त्यसरी चाहिँ गरेर सबैलाई। र अर्को कुरो चाहिँ के छ भने धेरै जसो प्रोग्राममा चाहिँ तपाईँ हामीलाई यो अतिथि भाषणहरू त्यति मन पर्दैन नि, खासमा त्यो चाहिँ हाम्रो प्रोग्राममा सेड्युलमा रहने छैन है त। कसैले पनि संस्थामा चाहिँ प्रस्तुतिमा
त्यो चाहिँ सिधै प्रस्तुतिमा जाने।
भाषण सासन हुँदैन,
जानेछ। अब एकदमै हाम्रो यो मेन रोल जुन प्रोग्राम सफल बनाउन यहाँसम्मको दिनमा जुन सहयोग गर्नुभएको एक दुईजना मेन मान्छेहरूलाई चाहिँ हामी त्यो गर्न सकिन्छ, त्यो समय हेरेर र ठाउँ हेरेर।
10-15 मिनट चाहिँ खाना लगाइदियो।
त्यो बाहेक चाहिँ हामी विभिन्न संस्थाहरूलाई हामी उहाँहरूलाई चाहिँ निमन्त्रणा चाहिँ गर्छौँ, आइदिनुहोस् प्रोग्राममा, हामीलाई उ गरिदिनुहोस्, हेर्नुहोस् तपाईँहरू पनि भनेर त्यो निमन्त्रणा चाहिँ हामी पर्सनल्ली चाहिँ पठाउँछौँ। तर त्यसरी चाहिँ अतिथिको रूपमा र त्यो चाहिँ कार्यक्रमलाई लम्बाइदिने अनि भाषणहरू गर्दा पनि लम्बाइदिने हुँदा त्यो चाहिँ खासमा अडियन्सको लागि त्यो होइन जस्तो लाग्छ हामीलाई। त्यो हाम्रो प्रोग्रामभित्र अलिकति पर्दैन र योपालि चाहिँ हाम्रो प्रोग्राममा अतिथि र भाषणहरूको चाहिँ हुँदैन। तर जो अलिकति कोरियामा रहेर विभिन्न संस्थामा रहेर विभिन्न कोरियामा रहेको विभिन्न ठाउँमा चाहिँ योगदान पुऱ्याइरहनु भएको उहाँहरूलाई चाहिँ हामी आयोजक टिमले चाहिँ सम्झिन्छौँ।
त्यो हुँदै सिधै साङ्गीतिक प्रस्तुति हुन्छ, त्यसको लागि समयमै आइदिनु पर्यो।
एकदम
ल, आज छोटो मिठो कुराकानीको लागि आइदिनु भयो, समय दिनुभयो। अन्जन सर र आरके दाईलाई पनि धन्यवाद दिन चाहन्छु सबैलाई।
हस् हस्, धन्यवाद।
एकदम। ल तपाईँलाई पनि यस पोडकास्टलाई धन्यवाद। तपाईँ यति बिजी सेड्युल हुनुहुन्छ, तपाईँलाई अहिले सल्लाहको विभिन्न सबै संस्थाहरू कार्यक्रमको तयारी हुँदा तपाईँहरू पनि बिजी हुनुभयो र तपाईँहरूले जुन हामीलाई एउटा स्थान दिनुभयो, समय दिनुभयो, त्यसको लागि हाम्रो आयोजक टिमबाट विशेष धन्यवाद।
हो,
तपाईँ हामी फेरि यसरी नै सहकार्य गर्दै अगाडि बढ्नेछौँ र अहिलेलाई यति भन्दै सम्पूर्ण कोरियावासीहरूलाई कुमार सागरको जुन फेब्रुअरी 15 हुने कन्सर्टमा त्यहीँ भेटौँला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हस् त,
ल अहिले बिदा हुनुहुन्छ, धन्यवाद धन्यवाद।
अरे बाप रे।
ल, छोटो मिठो भयो।
राम्रो होइन।